दर्शकवृन्द नमस्कार। कार्यक्रम उन्नत कृषिमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि म दुर्गा भट्ट तपाईहरु माझ कार्यक्रम उन्नत कृषि लिएर उपस्थित भइसकेकी छु। यो कार्यक्रम हरेक बुधबार साँझ 6:30 बजे प्रसारण हुने गर्दछ। आज हामी नेपाल कृषि अनुसन्धान परिषद केन्द्रको कोसेबाली अनुसन्धान कार्यक्रम अन्तर्गत रहेर रहर खेती र मसुरो खेती कसरी गर्न सकिन्छ, यसको बिउ उत्पादन कसरी गर्न सकिन्छ लगायतका विषयवस्तु राख्दैछौँ। दर्शकवृन्द, आज हामी तपाईहरुलाई रहर खेती र मसुरो खेतीको महत्त्व के छ, यसलाई कसरी गर्न सकिन्छ भनेर कोसेबाली अनुसन्धान कार्यक्रम खजुरा बाँकेका कृषि वैज्ञानिक पदम प्रसाद पौडेलसँग रहेर कुराकानी गर्दैछौँ। कोसेबाली अन्तर्गतको रहर खेतीको खासमा महत्त्व के छ, यसलाई कसरी गर्न सकिन्छ, यसको बारेमा बताइदिनुहोस् न सर।
दाल बालीको क्षेत्रमा हेर्दाखेरि रहर बाली भनेपछि चाहिँ तपाईँको एक वर्ष पुरै लिने, तपाईँको लगभग 250 भन्दा बढी दिन पाक्न चाहिँ समय लाग्ने बालीको रूपमा चाहिँ बुझिन्छ। र यो बालीलाई खेती गर्नको लागि तपाईँको अन्य बालीहरूलाई जस्तो मलिलो जग्गा, सम्मो परेको जग्गाहरू चाहिँ आवश्यकता हुँदैन र यसलाई खास गरी पानी नजम्ने, बर्खी सिजनमा लगाउने भए तापनि पानी नजम्ने ठाउँमा चाहिँ यसको अग्लो होचो बारीको छेउछाउ, कान्ला बाटोको छेउमा चाहिँ यसको खेती गर्न सकिन्छ। र यो अलि अग्लो बाली हुनाले चाहिँ यसको उपयोग भनेको चाहिँ तपाईँको दाल बाली त मुख्य भयो नै, र यसको चाहिँ घाँस पनि चाहिँ कुनै हिसाबले चाहिँ कसैले बाख्रा पालन गर्दै हुनुहुन्छ भने अरू राम्रोसँग लगाएर त्यसको हरियो घाँस पनि खुवाउन सक्नुहुन्छ त्यसलाई, र यसको दाउराहरू पनि चाहिँ प्रयोग गर्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ यसले चाहिँ अब सोइललाई चाहिँ हाम्रो माटोलाई चाहिँ हेल्प गर्ने कुराहरू भनेको यसका पातहरू सुकिसकेपछि त्यही माटोमा मिसिने गएर चाहिँ अर्ग्यानिक म्याटरको मात्रा वृद्धि गर्नुका साथै यसको हजुरको जरामा पाइने गिर्खाहरूले नाइट्रोजन फिक्सेसन गरिसकेपछि त्यो माटोमा चाहिँ नाइट्रोजनको मात्रा पनि वृद्धि गर्ने हुन्छ। र यसको साथसाथै हामीले रिसर्च आर्टिकलहरू, अन्तर्राष्ट्रिय रिसर्च पेपरहरूमा चाहिँ हेर्दाखेरि यसको दाल, यसको चाहिँ कुनै हरियो कोसाहरू पनि खान सकिने हुन्छ, हरियो तरकारीकोमा त्यसको कोसाहरू, यसको कमलो पातको चाहिँ रसहरू खानाले चाहिँ सिकिल सेल एनिमियाकोमा पनि यसको चाहिँ कुनै देशहरूमा चाइनाको लगायत आर्टिकलहरूमा मैले भेटेको त्यस्ता चिजहरूलाई पनि चाहिँ यसले चाहिँ बेनिफिसियल गर्ने बुझिन्छ, त्यो चाहिँ रहेको छ।
कोसेबाली कार्यक्रमको महत्त्व सँगसँगै अब यो कार्यालयले चाहिँ कसरी काम गरिरहेको छ, के के गरिरहेको छ यो बाली अन्तर्गत रहेर?
हालसम्म चाहिँ कोसेबालीले गर्ने लगभग अहिले 11-12वटा बालीहरू रहेको छ अनुसन्धानको दायराभित्र। त्यसमध्ये रहेको एउटा अरहर बाली जुन चाहिँ हाम्रो पश्चिमदेखि पूर्वसम्म चाहिँ रोप्ने गरिन्छ र यसमा चाहिँ मुख्य कोसेबालीले चाहिँ दिने भनेको हाम्रो किसानहरूलाई प्रवृत्ति नै हो। प्रविधिको केसमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ मुख्य भनेको जातहरू, उन्नत जातहरू, किसानहरूले समयअनुसार माग गरेको उन्नत जातहरू उपलब्ध गराउन नै हाम्रो मुख्य लक्ष्य रहेको हुन्छ। त्यसमा चाहिँ हामीहरूले तिनवटा जात हालसम्म चाहिँ सिफारिस गरेका छौँ। दुईवटा चाहिँ 250 दिनभन्दा बढी समय लाग्छ पाक्नको लागि, जुन चाहिँ तपाईँको बागेश्वरी र खजुरा रहर 1 भनेर चाहिँ सिफारिस भएको छ भने अर्को एउटा रामपुर रहर छ जुन चाहिँ 6 महिनामा चाहिँ पाक्ने गर्छ। र यी तिनवटा जातहरू सिफारिस भइसकेका छन् भने धनुषा लोकल चाहिँ अलिकति लामो समयमा पाक्ने र ICPL 88039 भनेर चाहिँ अलिकति 6 महिनामा पाक्ने खालका जातहरू चाहिँ हाम्रो पाइपलाइनमा रहेका छन्। ती जातहरू चाहिँ हामीले आगामी दिनमा सिफारिस गर्ने क्रममा रहेका छौँ। र तपाईँको लामो र छोटो समयमा पाक्ने भन्नाले के बुझ्नुपर्छ भने तपाईँको यो अरहर लगाउने क्षेत्रमा जब हिउँदे सिजनमा चाहिँ धुँधी लाग्छ, हजुरको कुहिरो लाग्छ, अत्याधिक चिसो हुन्छ, चिसोको कारणले गर्दाखेरि कोसेबाली लगायत अन्य बालीहरूमा चाहिँ फुल खस्ने हुन्छ, त्यो बेला चाहिँ सिड सेट बिउ दाना चाहिँ बन्ने हुँदैन। तसर्थ त्योभन्दा पहिले पाक्ने खालको जातहरूलाई चाहिँ हामीले बुझ्दाखेरि चाँडै पाक्ने भनेर चाहिँ 6 महिनामा पाक्ने भनेर अरहरको केसमा राखेका छौँ भने त्यो पछि जब चाहिँ जाडो सकिएर गर्मी चढ्छ, एकैचोटि फुलहरू आएर लास्टमा चैत वैशाखमा चाहिँ हार्भेस्ट हुन्छ भनेर भनेपछि त्यसलाई चाहिँ लामो समयमा पाक्नेको बाली अथवा जात भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसको फाइदा के हुन्छ भने अवश्य छोटो समयमा पाक्ने जातहरूको उत्पादन अलिकति कम हुन सक्छ, तर त्यसका फाइदाहरू के छ भने अरहरमा लाग्ने कोसे गबारो जुन चाहिँ हाम्रो अरहर खेतीको लागि चाहिँ एकदम अप्ठ्यारो परिस्थिति चाहिँ सिर्जना गर्ने किरा भएको हुनाले त्यो चाहिँ त्यो बालीमा चाहिँ लाग्न सक्दैन। जुन जात चाहिँ अगाडि पाक्छ त्यसमा लाग्दैन भने अर्को चाहिँ ओइलाउने रोग हुन्छ जो चाहिँ अरहरमा अलिकति पछि देखिने गर्छ, त्यो रोग पनि चाहिँ चाँडै पाक्ने जातमा चाहिँ लाग्दैन। तसर्थ शुद्ध बाली लिनको लागि र त्यसपछि चाहिँ तपाईँले पुससम्ममा चाँडै पाक्ने जात काट्न सक्नुहुन्छ भने त्यसपछि सिँचाइको व्यवस्था भयो भने ढिला पाक्ने गहुँ अथवा बसन्ते मकै चाहिँ त्यो खेतमा लगाउन सक्ने हुनाले दुईटा बाली चाहिँ तपाईँले चाँडै पाक्ने अरहरको जात रोपेको खेतमा लगाउन सक्नुहुन्छ भने ढिला पाक्नेलाई चाहिँ तपाईँको खेतको कुनै ठाउँमा अग्लो औँचो ठाउँमा लगाउनु भयो भने ढिला फले पनि तर त्यसको उत्पादन चाहिँ राम्रो हुन्छ। संयोगवश रोग किरा त्यसमा कम आयो भने उत्पादन राम्रो हुने हुन्छ र यो किरा भन्ने कुरो चाहिँ हरेक वर्ष चाहिँ आउँदैन, त्यसको लागि अलिकति चाहिँ होसियारी पुर्याउनु भयो। यो वर्ष चाहिँ पानी अलिकति हिउँदे वर्षा बढी भएको छ, गबारोको चाहिँ प्रकोप बढ्न सक्छ भनेर चाहिँ तपाईँले त्यसको लागि चाहिँ मोहनी पासो हुन्छ, मोहनी पासो चाहिँ इन्स्टल गर्न सक्नुभयो भने त्यो पनि राम्रो हुन्छ र विषादीहरू पनि पाउँछ। यसमा चाहिँ एउटा अर्ग्यानिक पेस्टिसाइड भनेर चाहिँ मेन्चु प्लस छ, तपाईँले चाहिँ 2 ग्राम प्रति लिटर पानीमा हालेर चाहिँ स्प्रे गर्नुभयो भने पनि त्यसलाई व्यवस्थापन गर्न चाहिँ सकिन्छ।
त्यसै गरी कोसेबाली अन्तर्गत लाग्ने रोगहरू के कस्ता हुन्छन्, यिनीहरूलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ होला सर?
अरहरको मुख्य रोग भनेर भन्नुपर्दाखेरि ओइलाउने रोग हो र ओइलाउने रोग चाहिँ तपाईँले रेगुलर एउटै ठाउँमा लगाइराख्नु भएको छ भने त्यो सम्भावना बढी हुन्छ र सिफारिस गरिएको भन्दा बाहिरको जातहरू लगाउनु भयो भने चाहिँ त्यसमा पनि सम्भावना बढी हुन्छ। र यो देखिने भनेको मुख्यतया पछिल्लो समयमा चाहिँ माघ फाउनतिर अथवा पुसदेखि स्टार्ट गर्छ भने र यो देखिनुको कारण एउटा अलिकति चिस्यान कमी भइसकेपछि नै यसको रोग चाहिँ बढ्ने चान्सेस बढी हुन्छ। र यसको लागि चाहिँ तपाईँहरूले अथवा कृषकहरूले के गर्न सक्नुहुन्छ भने मिश्रित बालीको रूपमा चाहिँ तपाईँको जुनेलो, त्यसपछि अलिकति चलिराखेको मकै, यी बालीहरूसँग इन्टरक्रपिङको रूपमा चाहिँ लगाएर चाहिँ खेती गर्यो भने त्यसमा चाहिँ कम हुने हुन्छ ओइलाउने रोग भने। र आधिकारिक निकायबाट बिउ खरिद गरेर सिफारिस भएका जातहरू जुन मैले अगाडि भने बागेश्वरी, खजुरा रहर एक, यसमा चाहिँ ओइलाउने रोग कम लाग्ने हुँदाखेरि यी जातहरू लगाउन सक्नुहुन्छ। र यो ओइलाउने रोग अरहरमा लागिसकेपछि विषादी प्रयोग गर्नु चाहिँ त्यति उचित चाहिँ हुँदैन। विषादी प्रयोग गर्नु चाहिँ रहरमा चाहिँ मध्य अवधिभन्दा पछि आएर रोग लाग्यो भनेर ओइलाउने रोगको लागि यो माटोबाट सर्ने रोग भएको हुनाले तपाईँले त्यो माटोको नै उपचार गर्नुपर्ने हुन्छ। त्यसको लागि धेरै मात्रामा विषादी बोटमा भन्दा पनि माटोमा चाहिँ प्रयोग गर्नुपर्ने हुँदा त्यो विषादी राख्नुभन्दा अगाडि नै चाहिँ होसियार भएर रोग सहन सक्ने जातहरू, मिश्रित क्रपिङ, मिश्रित बालीको साथै चाहिँ उन्नत जातहरू लगाएर र हरेक वर्ष अथवा 2 वर्षको अन्तरालमा तपाईँले अरहर लगाउने खेत चाहिँ परिवर्तन गर्दै जानुभयो भने त्यो रोगबाट चाहिँ हानि नोक्सानी कम गर्न सकिन्छ। आयात त हाम्रो अब सबै बालीहरू अलमोस्ट चाहिँ दाल बालीहरूमा सबै चाहिँ आयात हुने नै गर्छ र यसको पहिलाभन्दा क्षेत्रफल अब जात विकासको हिसाबले, उन्नत जातको हिसाबले र मान्छेको बुझेको हिसाबले चाहिँ क्षेत्रफल त कायम नै छ, तर त्यति धेरै छैन। अब हाम्रो पश्चिमदेखि पूर्वको सर्लाहीसम्म चाहिँ तपाईँको रहर बालीको चाहिँ खेती हुन्छ। घट्दो त छैन, तर बढ्ने भनेर पनि धेरै बढ्ने अवस्थामा पनि छैन। यसको दाल बाली चाहिँ बुझेको मान्छेले लगाउनुपर्छ भन्नुहुन्छ। यहाँबाट चाहिँ अब धनुषासम्मको मान्छेहरू आएर, कृषकहरू आएर, त्यहाँको ज्ञान केन्द्रहरू आएर अरहर बालीलाई चाहिँ क्षेत्रफल बढाउनुपर्छ भनेर चाहिँ यहाँबाट बिउहरू लग्ने हुनुहुन्छ। यहाँ हाम्रो पश्चिम क्षेत्रमा यसको चाहिँ तपाईँको खेतमै लगाउने, अग्लो खेतमा लगाउने गरिन्छ भने पूर्वतिर खेतको आलीहरूमा ठुलो ठुलो ड्याङमा चाहिँ लगाउने गरिन्छ।
रहर खेती पछाडि हामी तपाईहरूलाई मसुरो खेतीका बारेमा जानकारी दिँदैछौँ। मसुरो खेती कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ भनेर पुनः हामी पदम प्रसाद पौडेल सरसँग कुराकानी गर्दैछौँ। सर, मसुरो खेतीलाई कसरी गर्न सकिन्छ, यसको प्रवर्धनमा के कस्ता उपायहरू अपनाउन सकिन्छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
मसुरो हाम्रो देशको कोसेबालीहरूमा चाहिँ हेर्ने भने हाम्रो मसुरो बालीले चाहिँ उत्पादन र क्षेत्रफलको हिसाबले तपाईँको 65% भन्दा बढी उत्पादन र क्षेत्रफल आफू एक्लैले ओगटेको छ। तसर्थ हाम्रो देशको दाल बालीमा चाहिँ यसको अहम भूमिका रहेको छ। र तपाईँको यो पहिलेदेखि गरिँदै आएकोमा तपाईँको यसलाई चाहिँ रोप्दाखेरि कहीँ जोतेर पनि छरिन्छ, कहीँ जोतेर मसिनो माटो बनाएर दुई तिनचोटि जोतेर पाटा लगाएर छरिन्छ भने कहीँ बाँझैमा छरेर एकचोटि डल्ला उठ्ने गरेर पनि चाहिँ छरिन्छ भने कुनै ठाउँमा धान काट्नुभन्दा 10-15 दिन अगाडि, धानको बाली काट्नुभन्दा 10-15 दिन अगाडि लगेर उपयुक्त चिस्यान कायम गरेर त्यसमा चाहिँ बिउ छर्ने गरिन्छ, जसलाई रिले क्रपिङ पनि भन्ने गरिन्छ। यी तिनै प्र्याक्टिसहरू किसानहरूले अपनाइराख्नु भएको छ र यो चाहिँ यो विभिन्न प्रकारको माटोमा माटो हेरिकन, खेतको अवस्था हेरिकन सबै विधिहरूको आफ्नो ठाउँमा आफ्नै महत्त्व रहेको छ।
मसुरो खेतीको उत्पादन वृद्धिका लागि कोसेबाली कार्यालयले चाहिँ कसरी काम गरिरहेको छ, के के गरिरहेको छ, यो पनि बताइदिनुहोस् न सर।
हाम्रो अफिसले पनि देशको अवस्थाको हिसाबले 65% भन्दा बढी क्षेत्रफल र उत्पादन ओगटेको हिसाबले हामीले पनि अनुसन्धान गर्दा यसलाई अरू दाल बालीभन्दा महत्त्वका साथ राखेका हुन्छौँ र यसमा चाहिँ हाम्रो देशको लोकल ल्यान्ड रेसेसहरू, लोकल जातहरूलाई पनि सङ्कलन गरेर हामीले चाहिँ त्यसलाई अनुसन्धान गर्छौँ भने अन्तर्राष्ट्रिय सहयोगी संस्थाहरू पनि छन्, जसलाई चाहिँ कृषिमा पनि कोसेबालीको मसुरोमा काम गर्ने इकाडा संस्था छ, त्यहाँबाट पनि सहयोग गरेर त्यहाँ चाहिँ विकास गरिएका जातहरू पनि ल्याएर हामीले चाहिँ टेस्ट गर्ने गर्छौँ। त्यसहरूको बिचमा हामीलाई चाहिने कस्तो खालको जात हो त्यसको बिचमा क्रसिङ गरेर त्यसबाट निस्केका पुस्ताहरूमा छनौट गरेर हामीले चाहिँ जात विकास गर्ने गर्छौँ र हालसम्म नेपालमा चाहिँ 14वटा जातहरू सिफारिस भइसकेका छन्। यसमा हाम्रो देशका पनि छन्, बाहिरबाट चाहिँ कुनै माध्यमबाट आएका पनि छन्, आयातित लाइनहरूमा क्रसिङ गरेर निकालेका जातहरू पनि छन्। पछिल्लो समय चाहिँ हाम्रो सिफारिस भएको श्रद्धा कालो मसुरो रहेको छ। यो चाहिँ सङ्कलन गरिएको भनेको रामेछाप जिल्लाबाट हो, पहाडी जिल्लाबाट हो र यसको खेती पनि रामेछापबाट सङ्कलन भइसकेपछि अवश्य यहाँ तराईदेखि मध्य पहाडसम्म चाहिँ लगाउन सकिन्छ। यसमा चाहिँ सिफारिस भएको मध्ये यो लगायत खजुरा मसुरो 3, खजुरा मसुरो 4मा न्युट्रिएन्ट कन्टेन्टको हिसाबले हेर्दाखेरि उच्च मात्रामा चाहिँ फलाम र जिङ्क तत्त्व चाहिँ बढी पाइने हुन्छ र एउटा स्केलको रूपमा भन्दा 75 मिलिग्रामभन्दा बढी प्रति केजीमा चाहिँ पाउँछ भने त्यसलाई चाहिँ उच्चमा राखेको छ। फलामको केसमा भने 45 देखि 54 मिलिग्राम रेन्जको भित्रमा जिङ्क पाउँछ भने त्यसलाई चाहिँ उच्च जिङ्क पाइनेमा राखेको छ भने यी अहिले भनिएका दुई तिनवटा मसुरोको जातहरूमा ती तत्त्वहरू चाहिँ बढी मात्रामा पाइन्छ। यो बढी पाइन्छ भनेपछि हामीले यसको दाल बालीको रूपमा उपयोग गऱ्यौँ भने फलाम तत्त्व कमीले चाहिँ देखिने रोगहरू, रक्त अल्पता, सुत्केरी महिलाहरूमा हुने कुराहरू, गर्भवतीहरूको लागि केही न केही मात्रामा सहयोग पुर्याउँछ भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ।
जस्तो मसुरो खेतीको अनुसन्धान त हामीले गरिरहेका छौँ, यसमा थुप्रै किसिमका चुनौती पनि हुन्छन्, रोगहरू पनि हुन्छन्, रोग किराको प्रकोप पनि देखिने गरिन्छ। के कस्ता प्रकोपहरू आउने गर्दछ र ती चुनौतीहरूको सामना कसरी गर्न सकिन्छ, यसको बारेमा पनि बताइदिनुहोस् न।
कोसे बालीहरूमा चुनौती छ, त्यस अन्तर्गतको यो बालीमा पनि चुनौती किराहरूभन्दा पनि रोगको रहेको छ। रोगमा चाहिँ दुईटा रोगहरू चाहिँ मुख्य रहेका छन्। एउटा स्टेमफाइलम डडुवा छ भने अर्को चाहिँ ओइलाउने रहेको छ। र ओइलाउने रोग चाहिँ तपाईँको पहिले अथवा बोटहरू सानो छँदै पनि लाग्छ भने पछि बोट ठुलो भइसकेपछि फुल्ने अवस्थामा पनि लाग्छ। तर चाहिँ डडुवा भन्दाखेरि चाहिँ तपाईँले आलुको डडुवा जुन समयमा लाग्छ, जस्तो हावापानी हुँदाखेरि लाग्ने हो, सोही अवस्थामा चाहिँ यो बालीमा पनि डडुवा लाग्ने हुन्छ। र हामीले सिफारिस गरेका जातहरू चाहिँ अहिले पछिल्लो समय सिफारिस भएका जातहरू डडुवा प्रतिरोधी अथवा डडुवा सहन सक्ने खालका जातहरू छन्, त्यसमा चाहिँ कम आउँछ भने र आइसक्यो भने पनि गर्दा गर्दै कहिलेकाहीँ आइसक्यो भने पनि विषादीहरूको चाहिँ परीक्षणबाट हामीले कुन विषादी कुन समयमा प्रयोग गर्दा राम्रो हुन्छ भनेर पत्ता लगाएका छौँ। त्यसको लागि चलिरहेको साफ साप भनेको म्यान्कोजेब र बेबिस्टिन दुईटै विषादीको कम्पोजिसन भएको हुन्छ। त्यो चाहिँ रोग देखिएको खण्डमा 2 देखि 2.5 ग्राम प्रति लिटर पानीमा हालेर धेरै चाहिँ आउन थालेको छ, असर गरेको छ भने 2 देखि 3 पटक चाहिँ छर्दा उपयुक्त हुन्छ। नै भने रोगको प्रकृति हेरेर एक पटक छर्दा हुन्छ। र यो रोग चाहिँ बढी देखिनुको कारण के छ भने डडुवा रोग तपाईँको दिनको तापक्रम बढी हुने र राति अथवा बिहानको तापक्रम चाहिँ कम हुने, मिनिमम र म्याक्सिमम टेम्परेचरको रेन्ज धेरै भयो भने यो रोगले चाहिँ बढी आक्रमण गर्ने हुँदाखेरि कृषक दाजुभाइहरू त्यसप्रति चाहिँ सचेत हुनुपर्ने हुन्छ।
यसैगरी कोसेबाली खेती अन्तर्गत बिउको पनि अनुसन्धान गर्दै आइरहेको छ यो कार्यालयले र कसरी बिउको अनुसन्धान गरिरहेको छ, के गरिरहेको छ भनेर कोसेबाली अनुसन्धान कार्यक्रम खजुरा बाँकेका प्राविधिक कुमार सुवेदीसँग पनि कुराकानी गर्दैछौँ। सबैभन्दा अगाडि स्वागत छ सर तपाईँलाई। जस्तो सर, कोसेबाली अन्तर्गत रहेर कतिवटा बालीको अनुसन्धान हुने गर्दछ, विशेष गरेर यी कोसे बालीलाई कसरी प्रवर्धन गर्नका लागि बिउहरूको छनौट कसरी गर्न सकिन्छ, यसको बारेमा बताइदिनुहोस् न।
खास गरेर हामी यस दलहन बालीका चाहिँ विभिन्न 14वटा दाल बालीहरूको चाहिँ अध्ययन तथा अनुसन्धान हुने गर्छ र तीमध्ये विभिन्न बालीका गरेर हामी 47वटा जातीय विकास चाहिँ यस कोसेबाली अनुसन्धान कार्यक्रमबाट चाहिँ गरिरहेका छौँ र ती 47वटा जुन जातहरू छन् ती जातहरूका चाहिँ विभिन्न यसको चाहिँ बिउका चरणहरू हुन्छन्। ती बिउहरूको बिउ उत्पादन साथसाथै त्यो बिउ उत्पादनलाई चाहिँ मेन्टेनेन्स गरेर अथवा गुणस्तर कायम गरेर राख्ने काम चाहिँ हामी यहाँ गर्छौँ। विशेष गरेर हामी यस कोसेबाली अनुसन्धान कार्यक्रममा चाहिँ जुन दलहन बाली मध्येका पनि प्रमुख दलहन बालीहरूको चाहिँ बिउ उत्पादन गर्ने र अन्य दलहन बालीहरूको बिउलाई चाहिँ स्रोत संरक्षण गरेर राख्ने काम चाहिँ गर्छौँ। र विशेष गरेर चाहिँ यहाँ हामी अहिले भन्नुपर्दाखेरि चना, मसुरो, राजमा, रहर, भटमास, मास, मुङको बिउ उत्पादन चाहिँ गर्ने गर्छौँ। र त्यसको पनि हामीसँग चाहिँ अलिकति जग्गाको चाहिँ स्रोत अलिक कम भएको कारणले गर्दाखेरि प्रजनन बिउ चाहिँ हामी यहाँ उत्पादन गर्ने गर्छौँ। र त्यो प्रजनन बिउ उत्पादन गरिसकेपछि त्यसलाई सर्टिफाइड गरिसकेपछि जुन नेपाल सरकारबाट चाहिँ मूल बिउ उत्पादन गर्नको लागि चाहिँ लाइसेन्स प्राप्त छन्, जो लाइसेन्स लिएका छन्, ती बिउ उत्पादन गर्ने कम्पनीहरू, विभिन्न समूह सहकारीहरू, तिनीहरूलाई चाहिँ दिएर हामी चाहिँ मूल बिउ उत्पादन गर्ने काम चाहिँ गर्छौँ। र विशेष गरेर ती जुन अघि मैले भनिहालेँ विभिन्न दलहन बालीका 47वटा जात छन्, ती जातको चाहिँ वार्षिक रूपमा चाहिँ हामी लगभग लगभग 7 देखि 7.5 टनसम्म चाहिँ प्रजनन बिउ उत्पादन चाहिँ हामी यहाँ गर्छौँ। र त्यो उत्पादन गरिसकेको बिउलाई चाहिँ नेपाल अधिराज्यभरि रहेका तराई, मध्य पहाड, हिमाली जिल्लाहरूका विभिन्न समूह सहकारी बिउ उत्पादन गर्ने बिउ कम्पनीहरू र कृषि ज्ञान केन्द्र अहिले पछिल्लो यो जुन सङ्घीय सरकार संरचना भइसकेपछि कृषि ज्ञान केन्द्र मार्फत र अथवा स्थानीय पालिका मार्फत चाहिँ यहाँबाट हामी प्रजनन बिउ चाहिँ दिन्छौँ। त्यो बिउ दिइसकेपछि त्यहाँ चाहिँ हामीले चाहिँ मूल बिउ उत्पादन गर्छौँ र एउटा बिउको चाहिँ चक्र अथवा साइकल मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो मेन्टेन गर्नको लागि जुन हामीले उत्पादन गरेको 7 देखि 7.5 टन प्रजनन बिउ छ, त्यो उत्पादन गरेको बिउबाट चाहिँ हामी मूल बिउ उत्पादन गर्नको लागि चाहिँ जुन सहकारीहरूसँग चाहिँ सर्टिफाइड छ अथवा सर्टिफिकेट छ मूल बिउ उत्पादन गर्नको लागि, ती समूह सहकारी र बिउ कम्पनीहरूलाई चाहिँ हामी यहाँबाट बिउ दिन्छौँ। त्यस्तै गरेर यो हाम्रो नार्क अन्तर्गतका विभिन्न फार्म केन्द्रहरू छन्, ती फार्म केन्द्रहरूमा पनि हामीले चाहिँ मूल बिउ उत्पादन गर्ने काम चाहिँ गर्छौँ। जस्तो अब धान, गहुँ, मकैको चाहिँ सबै फार्म केन्द्रहरूले गर्छन् भने यो जुन दलहन बालीभित्र पनि स्पेसिफिक सबै फार्म केन्द्रहरूले नगरे पनि विभिन्न बालीहरू जस्तो मसुरोको कुनै एउटा फार्मले गरिराखेको छ भने चनाको अर्कोले गर्छ, होइन, मुङबिनको अर्कोले गरेर हामी चाहिँ ठाउँ अनुसार कुन क्षेत्रमा चाहिँ त्यो बालीको डिमान्ड बढी छ त्यो एरियाको लागि चाहिँ यो अनुसन्धान केन्द्रले अथवा यो फार्म केन्द्रले चाहिँ यसरी चाहिँ बिउ उत्पादन गर्नुपऱ्यो अथवा यो बालीको बिउ चाहिँ यति उत्पादन गर्नुपऱ्यो भनेर हामीले जुन नेपाल कृषि अनुसन्धान परिषदको प्लानिङ हुन्छ त्यो बेलामै त्यो कार्यक्रमहरू राखेर उहाँहरूले पनि मूल बिउ उत्पादन गर्ने गर्नुहुन्छ। त्यस्तै गरेर नेपाल सरकार अन्तर्गत रहेका फार्म केन्द्रहरूले पनि मूल बिउ उत्पादन गर्ने काम गर्छन् र उनीहरूले पनि हामीसँगबाट प्रजनन बिउ लगेर त्यहाँ चाहिँ बिउ उत्पादन गर्ने काम गर्छन्। र सँगसँगै अन्य रहेका बिउ उत्पादन गर्ने सहकारीहरू भए र बिउ उत्पादन गर्ने बिउ उत्पादन कम्पनीहरू भए, उनीहरूले पनि उनीहरूसँग जोसँग लाइसेन्स हुन्छ उनीहरूले मूल बिउ उत्पादन गर्छन्। त्यो मूल बिउ उत्पादन गरिसकेपछि त्यो बिउबाट फेरि प्रमाणित बिउ प्रमाणित बिउ उत्पादन गर्न जोसँग चाहिँ सर्टिफिकेट छ त्यसको सम्पूर्ण जिम्मेवारी फेरि जुन बिउ उत्पादन गर्ने मूल बिउको प्रमाणीकरणको सबै जिम्मेवारी चाहिँ सम्बन्धित बिउ उत्पादन गर्ने संस्था प्लस बिउ बिजन प्रयोगशालाको चाहिँ जिम्मेवारीमा त्यो बिउ उत्पादनदेखि त्यसको ट्यागिङ प्याकिङका कुराहरू हैन, त्यसको बिउको शुद्धताका कुराहरू, ती कुराहरूको जिम्मेवारी चाहिँ मूल बिउको सम्बन्धित बिउ उत्पादन गर्ने संस्था र बाँकी पछि बिउ प्रमाणीकरण गर्ने निकाय हुन्छ जुन बिउ बिजन प्रयोगशाला, उसको प्रत्यक्ष निगरानीमा चाहिँ त्यहाँ चाहिँ बिउ उत्पादन गरिन्छ। र गुणस्तर कायम गर्नको लागि चाहिँ प्रजनन बिउ चाहिँ एकदमै हामीले 100% शुद्ध बिउ चाहिँ यहाँबाट चाहिँ दिनुपर्ने हुन्छ किसान।
त्यस्तै कोसे बालीको एकदमै धेरै माग बढिरहेको छ, माग अनुसार बिउको पूर्ति गर्न सकेको छ कि छैन यस कार्यालयले?
अब अहिले विशेष गरेर भन्नुपर्दा दाल बालीको बिउहरू त्यसरी बाहिरबाट आयात भएर लगाएको चाहिँ देखिँदैन र जुन हाम्रो स्थानीय स्तरमै रहेका रैथाने अथवा पुराना जातहरू अथवा किसानसँगै अन्य जस्तो मकैमा जस्तो गहुँमा जस्तो किसानले प्रत्येक वर्ष बिउ किनेर लगाउनुपर्छ अथवा धानमा जस्तो त्यस्तो कन्सेप्ट चाहिँ नभएछ होइन, दालै बाली नै हो भन्ने हिसाबले किसानले चाहिँ अलिकति अब अघिल्लो वर्ष एक वर्ष दुई वर्ष अगाडिदेखि बिउ किनेको छ अथवा घरमै भएको बिउ लगाउने चलन चाहिँ छ, तर बाहिरबाट त्यसरी बिउ उत्पादन बिउ नै ल्याएर खरिद गरेर लगाउने त खासै देखिँदैन। अलिअलि भए पनि तराई क्षेत्रका जुन बोर्डर एरियाहरू छन् त्यो एरियामा चाहिँ हुन्छ र यदि त्यसो नभएको खण्ड जुन पहाडी जिल्लाहरू छन् ती जिल्लाहरूमा त आफ्नै सकभर चाहिँ उनीहरूले आफ्नै घरमा भएको बिउ प्रयोग गर्छन् र यदि बिउको उपलब्धता भएको खण्डमा अथवा त्यसो समूह सहकारी कुनै के अरे सरकारी निकायबाट चाहिँ बिउ पायो भने नेपालकै जुन हाम्रो यस कोसेबाली अनुसन्धान कार्यक्रमबाटै विकास भएका जातहरूको बिउ चाहिँ उनीहरूले लगाउने गरेका छन्। जसरी गहुँमा जस्तो अब होइन एकदमै धेरै किसानहरूले चाहिँ इम्प्रुभ जात चाहिँ लगाएको अवस्था त छैन। अहिले हाम्रो जुन विभिन्न बालीको फरक फरक बालीको चाहिँ फरक फरक चाहिँ छ। जस्तो मसुरोको कुरा गर्ने हो भने मसुरो धेरै किसानहरूले चाहिँ प्रायः गरेर उन्नत जातै लगाउने गर्नुभएको छ। अब अन्य मासको कुरा गर्दाखेरि मास पनि प्रायः किसानहरूले त्यति बिउ किनेर लगाउने चलन चाहिँ छैन र बिस्तारै बिस्तारै चाहिँ यसको ऊ चाहिँ बढिराखेको छ। अब अन्य कुराहरू राजमाको कुरा गर्दाखेरि अहिले चाहिँ हाम्रो जति पनि लगाइराख्नु भएको छ नेपालमा खेती गरिने राजमा हामीले नै कोसेबाली अनुसन्धान कार्यक्रमले विकास गरिएको राजमाको जात नै प्रयोग गरेर किसानहरूले चाहिँ बिउ जतिले लगाउनुहुन्छ सबै चाहिँ यही उन्नत जातकै बिउ लगाउनु भएको छ। त्यसै गरेर तपाईँको चनाको कुरा गर्दाखेरि चना पनि लगभग हाम्रो जति पनि किसानहरूले लगाउनु भएको छ त्यो चाहिँ हाम्रो यही नेपाल कृषि अनुसन्धान परिषदबाट चाहिँ विकास भएका जातहरू चाहिँ यहाँ लगाइएको छ। र अन्य बालीहरूमा विशेष गरेर रहरको कुरा गर्दाखेरि रहर पनि यही हाम्रै कोसेबाली अनुसन्धान कार्यक्रमले विकास गरेका जातहरू चाहिँ किसानहरूले चाहिँ लगाएको चाहिँ पाइन्छ। र यसमा चाहिँ के छ भने ठ्याक्कै यति भनेर एउटै बालीको भइदिएको भए चाहिँ हुन्थ्यो, विभिन्न बालीमा चाहिँ फरक फरक दरमा चाहिँ किसानहरूले चाहिँ उन्नत जातहरू चाहिँ लगाउने चाहिँ गर्नुभएको छ।
दर्शकवृन्द, अब हामी किसानसँग पनि कुराकानी गर्दैछौँ। कोसे बाली अनुसन्धान कार्यक्रमले उत्पादन गरेको बिउ नै लगाइरहनुभएका कृषकसँग रहेर यो कुराकानीलाई अगाडि बढाउँदैछौँ। तपाईँले कोसे बाली अनुसन्धान कार्यक्रम अन्तर्गत रहेर आफ्नो खेतीलाई चाहिँ विस्तार गरिरहनु भएको छ। यसमा खेती गर्दाखेरि कसरी तयार गरिरहनु भएको छ, के छ यसको बारेमा जानकारी गराइदिनु।
धान निकालेपछि मसुरो गर्नु भनेको धानकै खेतमा हो सर बढी, यो भटमासको खेतमा गर्न मिल्दैन। किनभने अब भटमासको खेतमा मसुरो लाउँदाखेरि त्योसित समय उपयुक्त हुँदैन, समय गइहाल्छ त्यो लगाउँदा लगाउँदै। त्यसले गर्दाखेरि हामीले भटमासको खेतमा गहुँ लाउने अनि मकै र धानको खेतमा मसुरो लगाउने गर्छ। अनि मसुरोको खेती तयारी गर्दाखेरि पहिला हामीले चाहिँ अब एक दुईपल्ट खैरोले जोत्ने, कल्टीले जोत्ने, अनि त्यसपछि रोटाभेटरले जोत्छौँ। हप्ता 10 दिनसम्म हामी छोडिदिन्छौँ जग्गालाई। त्यसमा तपाईँका भएका झारहरू चाहिँ 50% जति चाहिँ उम्रेर आइहाल्छन्। अनि त्यसपछि 10 दिनपछि हामी फेरि जोतेर त्यसपछि हामी चाहिँ मसुरो लगाउने गर्छौँ।
प्रविधिको पनि निकै धेरै फड्को मारिसकेको छ, विकास भइरहेको छ। तर तपाईँले चाहिँ कसरी खेती गरिरहनु भएको छ? हातबाटै छर्ने काम गरिरहनु भएको छ कि अहिले प्रविधिको प्रयोगबाट तपाईँले यो खेती गरिरहनु भएको छ, के छ?
सिड्रिलबाट हाम्रो त हातले छर्ने भनेको तोरी बाहेक अरू सब सिड्रिलबाटै हामी छर्छौँ।
यो खेती गर्न चाहिँ तपाईँले कहिलेबाट सुरु गर्नुभयो? यो खेतीले कतिको मुनाफा दिइरहेको छ, कतिको सजिलो बनाइरहेको छ तपाईँलाई?
हामीहरूको भनौँ न बाउबाजेको पालादेखि नै खेती गरिएको हो। हाम्रो एउटा चाहिँ मूल बाटो नै खेतीसँग जोडिएछ।
त्यसले गर्दाखेरि अब अभ्यास भनेको त हाम्रो चाहिँ जन्म जन्मान्तरवाला हो कि अभ्यास। तर अब मेकानाइजेसनमा चाहिँ हामी भनौँ न अब 20 वर्षदेखि लगभग तत्पर भएको छौँ।
त्यसै गरी तपाईँले यो कोसेबाली अनुसन्धान कार्यक्रमबाट के कस्तो सहयोग पाइरहनु भएको छ, यसले कतिको सजिलो बनाएको छ, के छ तपाईँलाई?
लगभग 3 वर्ष भयो। पहिला हामी आफै गर्थ्यौँ, मसुरो त हामी प्रत्येक वर्ष लगाइन्थ्यो, तर यस्तो चाहिँ अब व्यापक रूपमा लगाइने थिएन। आफ्नो युजको लागि कतिको चाहिँ अब आवश्यकता छ अनि जग्गा कतिको चाहिँ ऊ छ, त्यो हिसाबले हामीले लगाउने गर्थ्यौँ। अब त कोसेबालीसित सहकार्य गरेर हामी लगाउँछौँ। प्रायः जसो चाहिँ बिउको लागि चाहिँ उसमा जान्छौँ। बिउमा हाम्रो मूल्य पनि राम्रो पाइन्छ अनि उत्पादनमा पनि अलिक ठिक हुन्छ। प्रत्येक वर्ष हामी चाहिँ जात पनि चेन्ज गरेर लगाउँछौँ। जस्तै अब पोहोरको वर्ष हामीले चाहिँ खजुरा 1 र खजुरा 4 लगाइयो। योपालि हामीले खजुरा 2 र कालो मसुरो लगाएको छौँ। यस्तै यस्तै योभन्दा पहिला चाहिँ हामीले खजुरा 2 र 3 लगाएको थिएँ। यस्तै चाहिँ प्रत्येक वर्ष सर हामी चेन्ज गरिराखेका हुन्छौँ।
दर्शकवृन्द, आज हामीले तपाईहरूलाई रहर खेती र मसुरो खेती कसरी गर्न सकिन्छ, यसमा चाहिँ अनुसन्धानको दायरालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर नेपाल कृषि अनुसन्धान परिषद केन्द्र अन्तर्गत कोसेबाली अनुसन्धान कार्यक्रमसँग सम्बन्धित रहेर आजको यो कार्यक्रम तयार पार्यौँ। यो सँगसँगै आजका लागि उन्नत कृषि कार्यक्रमको समय सकिएको छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। नमस्कार।